नेपालका ढुङ्गा व्यवसायीले व्यवसाय गर्यो भने गुन्डा, तर राजस्थानको मार्बल बेच्यो भने व्यवसायी। यस्तो किसिमको अवस्था छ यो देशमा। नेपालका काठका फर्निचरका सामग्री बनाएर बेच्न थाल्यो भने तस्कर, अपराधी, तर मलेसियाको काठ ल्याएर टाइ लाउने मान्छे चाहिँ व्यापारी फेरि। यस्तो किसिमको अवस्था यो देशमा बनाइएको छ। काम गरेका निर्माण व्यवसायीहरूको पैसा दिनु पर्यो, किनभने काम गरेनन् भोलि पैसा पाएनन् भने के गर्ने? ब्याङ्कबाट लोन लिने, लोन तिर्नका लागि सरकारले पैसै नदिने, सरकारका कर्मचारीहरूले घुस माग्ने, त्यतिखेर अलिअलि काम गरेको घुस माग्ने। त्यही भएर मैले त अस्ति अनुरोध र अपिल पनि गरेको छु गभर्नरज्यूलाई, जो जो तपाईँको अहिले पनि सडक विभागको पैसा फिक्स डिपोजिटमा छ, अहिले पनि तपाईँको नेपाल विद्युत प्राधिकरणको पैसा फिक्स डिपोजिटमा छ, तिनीहरूका जीएम र तिनीहरूका डिजीहरूको सम्पादन सरकार नै मिटर ब्याजी छ, सरकारको पैसा फिक्स डिपोजिटमा ब्याज खाइरहेको छ। हामीले अर्थमन्त्रीलाई पनि भनेका छौँ यो कुराको छानबिन होस्, अर्थ समितिमा राखेका छौँ, यसको एक एक हिसाब किताब चाहिन्छ। संसारको कुनै पनि देश छैन जहाँ सरकारको पैसा फिक्स डिपोजिटमा राखेर ब्याज खाएको होस्। यहाँ त के धन्दा हुँदो रहेछ भने टक्क पारेर 10 अर्ब 15 अर्ब 2 खर्ब 11 अर्ब भनेको 211 अर्ब रुपियाँ फिक्स डिपोजिटमा छ, यानि कि 6 महिना 9 महिना 10 महिनाका लागि। अनि 10 देखि 12 अर्ब रुपियाँ लगेर एउटा प्राइभेट ब्याङ्कमा गएर तपाईँको फिक्स डिपोजिट राख्ने, 10 देखि 12 अर्बको 9.99% ब्याज लिगल्ली खाने, अनि अन्डर टेबल तपाईँको 5% देखि 2% देखि 5% पैसा यिनीहरूका डिजीले पैसा खाने ब्याङ्कमा राखेर। यो सरकारको पैसा हो। यसलाई हामीले गभर्नरलाई पनि भनेका छौँ। गभर्नरलाई मैले 4 महिनाभित्र यसको जवाब दिनु भनेर मैले अनुरोध गरेको छु। र अहिले पनि तपाईँलाई अनुरोध छ, अपिल छ, हामी कस्तो देशमा जन्मेछौँ भने नेपालका ढुङ्गा व्यवसायीले व्यवसाय गर्यो भने गुन्डा, तर राजस्थानको मार्बल बेच्यो भने व्यवसायी। यस्तो किसिमको अवस्था छ यो देशमा। नेपालका काठका फर्निचरका सामग्री बनाएर बेच्न थाल्यो भने तस्कर, अपराधी, तर मलेसियाको काठ ल्याएर टाइ लाउने मान्छे चाहिँ व्यापारी फेरि। यस्तो किसिमको अवस्था यो देशमा बनाइएको छ। हाम्रो देशको स्रोतमाथि प्रयोग गरिएको छैन। अहिले पनि हामीले निर्माण व्यवसायीहरूका जति पनि तपाईँको उत्खनन गरेर खोलाहरूलाई तपाईँको दुरुपयोग गर्न भएन, तर यहाँ तपाईँको बनाउने सडकमा हाल्ने गिट्टी कहाँ अमेरिकाबाट ल्याउने, कहाँबाट ल्याउने? कि त निर्माण व्यवसाय नगर भन्नु पर्यो। निर्माण व्यवसायीहरूको पैसा दिन पर्यो। किन पैसा दिन पर्यो भने काम गरेका हुन्, काम गरेपछि पैसा दिन पर्छ। पैसा दिएन भने पछाडि तपाईँको के हुन्छ भने निर्माणका काम ठप्प हुन्छ। निर्माणका काम ठप्प भनेको के अवस्था हुन्छ भने हाम्रो देशको विकास हुँदैन, अनि विकासै गर्नेतिर नजाने। र अर्को एउटा कुरा, हामीले सार्वजनिक खरिद ऐन त बनाएछन्, अब हामीले त बनाए होइनौँ, पहिलाका माननीयज्यूले बनाए हो। हामी यो सार्वजनिक खरिद ऐन परिवर्तन गर्न चाहन्छौँ, किनभने ठेक्का हाल्दाखेरि तपाईँको 10 करोडको ठेक्काको एस्टिमेटेडलाई 2 करोडमा ठेक्का हाल्न बाध्य पार्ने, घटाइ घटाइ। अनि 2 करोडमा ठेक्का हालेपछि त 8-10 करोडको काम 2 करोडमा कसरी हुन्छ? अनि क्वालिटीयुक्त काम तेरो भएन भनेर कर्मचारीले घुस मागेर खाने, यो परम्परा बनेको छ। यो सार्वजनिक खरिद ऐनलाई हामीले पहिला पनि हाम्रो सरकार हुँदाखेरि हामीले त्यतिखेर कानुन मन्त्रीलाई मैले भनेको पनि थिएँ र हामीले ड्राफ्ट पनि तयार पार्दै थियौँ, कति पर्सेन्टसम्म बिलो जान पाउने, यानि कि 5%, 6%, 7%, धेरै भयो 10%, त्यहाँभन्दा तल जान नपाइने गरिकन तपाईँको सार्वजनिक खरिद ऐन यदि हामीले ल्यायौँ भने क्वालिटीयुक्त काम हुन्छ। क्वालिटीयुक्त काम भयो भनेपछि निर्माण व्यवसायले घुस खुवाउनु पर्दैन। आज सबभन्दा ठुलो समस्या कस्तो अचम्मको मलाई लाग्छ भने टक्क कानुन बनाउने, जस्तै उदाहरणका लागि घर जग्गाको कुरा गर्नु न, टक्क मन्त्री परिषदको निर्णय गर्ने र घर जग्गा कारोबार बन्द गरिदिने, तर सरकारी कर्मचारी भित्रबाट घुस खाएर जग्गा पास गर्ने, किनभने यताबाट कानुनको डर देखाएर जनतासँग पैसा असुल्ने, त्यो पैसा तलदेखि माथिसम्म जाने, यस्तो किसिमको परम्पराले गर्दा आज देश बर्बाद भएको छ। हामी तपाईँ सँगसँगै आज म तपाईँलाई बाचा के गर्न चाहन्छु भने अर्थ समितिको म स्वयं सदस्य भएका नाताले तपाईँलाई के अपिल र के अनुरोध गर्न चाहन्छु र तपाईँलाई बाचा गर्न चाहन्छु भने हाम्रै पालामा सार्वजनिक खरिद ऐन हामी परिवर्तन गर्छौँ, यसलाई तपाईँको नयाँ किसिमको बनाउँछौँ। र अर्को कुरा तपाईँहरूको भुक्तानीको विषयवस्तु रह्यो। कैयौँ ठेकेदारहरूले आज पनि योजनाहरू अल्पत्र पारेका छन्। तपाईँ ठेकेदारज्यूहरूलाई पनि मेरो अनुरोध छ, त्यो अल्पत्र पार्नेहरूलाई सरकारले कारवाही गर्नुपर्छ, उनीहरूको सम्पत्ति जफत गर्नुपर्छ भन्छु म। तर काम गर्नेहरूलाई त तपाईँको उन्मुक्ति दिन पर्यो नि, सबैलाई एकै नजरले हेरेर हुन्छ। यदि अहिले म माइतीघर मण्डलामा छु, यो माइतीघर मण्डलाको सडक पनि कुनै निर्माण व्यवसायीले बनाएको। यदि यो सडक नबनाएको भए आज हामी यहाँ हुन्थ्यौँ। त्यो भएको कारणले गर्दाखेरि मेरो अनुरोध अपिल के छ भने सरकारलाई म फेरि पनि आवाज उठाउँछु, अहिले फिक्स डिपोजिटमा राख्ने चलन अब हटाउन पर्यो। पैसा, सरकारको पैसा फिक्स डिपोजिटमा राख्ने दुनियाँको एउटा मात्रै देश होला, त्यो हो नेपाल। संसारमा कहीँ पनि सरकारको पैसा फिक्स डिपोजिटमा राखिँदैन। के गर्दा रहेछन् भने मैले अस्ति यसो पीडा बुझेँ, टक्क काम गर्न दिने 1 अर्बको काम 6 महिनासम्म भुक्तानी दिँदै नदिने, अनि त्यो पैसा कहाँ राख्ने भने ब्याङ्कमा राख्ने। ब्याङ्कमा राखे बापत मानव उदाहरणका लागि 20 अर्ब रुपैयाँ नेपालको सरकारको कुनै मन्त्रालयको डिजीले प्राइभेट ब्याङ्कमा राख्यो भने त्यसको 2% मात्र कमिसन खायो भने कति आउँछ भन्नुहोस् त। 40 करोड रुपैयाँ त उसले लिगल्ली 9.99% त सरकारको ब्याज आयो, प्लस 2% झन्डै 40 देखि 50 करोड अन्डर टेबल मनी पैसा ल्याउने, अनि तपाईँको 50 देखि 60 हजार तलब खाने यी डिजीहरू, यिनका छोरीहरू अमेरिका पढाउने, छोरा क्यानाडा पढाउने र विश्वभरि व्यापार व्यवसाय गर्ने निर्माण व्यवसायलाई दुःख दिने, यो किसिमको परम्परा भएको छ। तपाईँलाई यो समितिमा फेरि पनि म अर्थ समितिको सभापतिलाई अपिल गरेर फेरि पनि गभर्नर र तपाईँको सम्बन्धित मन्त्रालयका सचिव र डिजीलाई हामी फेरि बोलाउँछौँ, निर्माण व्यवसायीहरूको पैसा जस्ताको तस्तै देऊ, यदि काम गरेको भुक्तानी देऊ, काम नगरेको भुक्तानी नदेऊ। म यही आशका साथ अगाडि बढ्न चाहन्छु। र त्यो भावनाले तपाईँहरूको आन्दोलनमा म आज तपाईँहरूले आन्दोलन गरे गइहालौँ कि भनेर आएको होइन। तपाईँहरूलाई अनुरोध होला, तपाईँहरूले कुनै कुरा नउठाउँदै मैले संसदमा कुरा उठाएको थिएँ कि सरकारले फिक्स डिपोजिटमा पैसा राख्यो। यदि विकास गर्ने देशले कहिले पनि फिक्स डिपोजिटमा पैसा राख्दैन। आज त्यो कारणले गर्दाखेरि तपाईँहरूको आन्दोलनमा मेरो पूर्ण एकबद्धता छ, निर्माण व्यवसायीहरूको आन्दोलनमा पूर्ण एकबद्धता छ। तपाईँले काम गरेको पैसा पाउनुपर्छ, क्वालिटीयुक्त काम गर्नुपर्छ। आज निर्माण व्यवसायीले काम क्वालिटीयुक्त गरेनन् भनिरहँदाखेरि यसको पछाडि दोषी हामी सांसदहरू छौँ। किन छौँ भने हामीले सार्वजनिक खरिद ऐन सिर्फ घुस खानका लागि बनाइएको छ, अरू केही पनि काम छैन। उदाहरणका लागि मान्नु, जसले कम ठेक्का हाल्यो त्यसलाई ठेक्का दिने यदि हो भने 10 करोडको ठेक्का 2 करोडमा पारे भने मान्छेलाई दिनु पर्यो, दिएन भने भ्रष्टाचारको मुद्दा लाग्छ। अब 10 करोडमा हुनुपर्ने काम 2 करोडमा कसरी गर्छ? गर्दै गर्दैन। अनि काम नगरेपछि सरकारी कर्मचारी त्यहाँ गएर के गर्नु पर्यो? तँलाई कालो सूचीमा हाल्यो कि घुस खुवाउँछस्, बस त्यहाँ मार्केटिङ, त्यहाँ गजबको तपाईँको सेटिङ। यो कानुनलाई परिवर्तन गरेर फिक्स प्रतिशत राख्ने र ठेक्का दिँदाखेरि गोला प्रथाबाट ठेक्का दिने, यदि यो परम्परा हामीले विकास गर्यौँ भने क्वालिटीयुक्त काम अगाडि बढ्छ। त्यो कारणले गर्दाखेरि सबैलाई तपाईँलाई एकबद्धता जनाउँदै तपाईँहरूको आन्दोलनमा पूर्ण एकबद्धता छ। आज माइतीघर मण्डलामा आएर होइन, सम्बन्धित निकाय सम्बन्धित ठाउँमा आवश्यक परेको ठाउँमा म तपाईँका साथमा खडा हुनेछु। तपाईँहरूको काम गरेको पैसा दिनपर्छ, पैसा फिक्स डिपोजिटमा राख्न पाइँदैन।